र 2021मा चाहिँ हुने जाँदैछ यो चुनाव, कि त्यसमा पनि तपाईँले टेस्ट गर्नुहुन्छ त?
हजुर, अस्ति बाई इलेक्सनमा हाम्रो 31वटा मुद्दाहरू थियो।
कुनै उत्तर लिन्छ? हजुर।
त्यसमा कतिवटा मुद्दाहरू हामीले राज्य सरकारसँग सम्बन्धित भएकोले गर्दा अहिले हामीले त्यो प्रोसेसमा छौँ र कतिवटा मुद्दाहरू 2021 अगाडि नै हामीले सक्ने, मतलब यसलाई समाधान गर्ने पक्षमा छौँ। रहल जे जति पनि आउँछ त्यो हामी 2021 बादमा हामी अवश्य गर्नेछौँ। तर जति अहिले अब आज जिते, हामीले त्यो बाई इलेक्सन जितेको भए सायद 31वटामा नबनेको पनि 20-25वटा हामीले सक्सेस गर्थ्यौँ होला या समाधान गर्थ्यौँ होला। तर अब अहिले घडी हामी 8-9वटा चाहिँ गर्ने पक्षमा छौँ।
एउटा सिटिजन एमेन्डमेन्ट बिल लिएर आउँदैछ, त्यो विषय लिएर तपाईँको भनाइ के छ?
हेर्नुहोस्, सिटिजनसिप एमेन्डमेन्ट बिल जुन ल्याएर आउँदैछ त्यो हाम्रो विरोध, हामी विरोधमा छैनौँ, एनआरसीको पनि विरोधमा छैनौँ। तर यदि एनआरसी लागू हुँदा र त्यो प्रोसेस जुन चाहिँ छ त्यसको चाहिँ हामी विरोधमा छौँ। अनि आज त्यो एनआरसीको कुरालाई नै नसच्याइकन सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याइदिँदाखेरि त्यो झन् हाम्रो लागि घातक भइरहेको छ अनि यसको विरोध हो हाम्रो।
दाजु, एउटा कुरो जस्तो अब तपाईँले बार बार तपाईँको स्टेटमेन्ट छ, गोर्खाल्यान्डमाथि म इमान्दारी छु भन्ने जो तपाईँको स्टेटमेन्ट छ, त्यही स्टेटमेन्टमाथि बीजेपीको गठबन्धन एउटा मित्रले तपाईँहरूमाथि एउटा औँला ठडाएको छ, स्पेसली तपाईँमाथि, र उहाँहरू चाहिँ यदि साँच्चै नै गोर्खाल्यान्डमाथि इमान्दार छ भने आन्दोलन गरेर देखाओस् भन्ने तपाईँमाथि एउटा चुनौती पनि फ्याँकेको छ। के लाग्छ यो तपाईँलाई?
तपाईँले हिजो बीबी बाजगाई भाइले भन्नुभएको जिडी न्युजको तपाईँले त्यो प्रसङ्ग उठाउनु भएको हो। त्यसले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने बीबी बाजगाई भाइ चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टी विमल खेमामा आएको चाहिँ भर्खरै मात्रै हो, ऊ जन्मकालदेखि थिएन।
अच्छा।
घरि उहाँ भुटानको आन्दोलनसँग सम्बन्धित थियो, घरि सिक्किमतिर गएर केही दिन गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा जानुभन्दा अगाडि चम्पासरीमा एउटा मोमो दोकान थापेर बस्ने व्यक्ति हो। र उहाँ बोल्नु चाहिँ उहाँको बोल्नु चाहिँ हर्क सर बराबरै हो बोल्नु चाहिँ, तर वास्तवमा केही पनि उहाँलाई मैले तपाईँले प्रश्न गरिहाल्नु त्यसको मान्यता म नदिने, उहाँसँग मेरो मिल्दैन यो कुरो। तथापि कुनै राज्य कुनै केन्द्रशासित पद प्रदेश बनाउनु या कुनै एउटा संवैधानिक व्यवस्था ल्याउनुमा चाहिँ राज्य सरकारको चाहिँ कुनै हात हुँदैन अनि कुनै त्यसमा पहल हुँदैन। यो केन्द्र सरकार अधीनस्थ हो। उहाँहरूलाई हामीले बारम्बार उहाँलाई चाप दिइरहेको छौँ, तपाईँहरूले ल्याउनुहोस् न त बिल भन्दाखेरि चाहिँ अब राज्य सरकारमा बिल पास गर। तेलङ्गाना हुँदाखेरि राज्य सरकारमा बिल पास भयो, बिहारबाट छुट्टिएर झारखण्ड भयो, बिहारको एसेम्ब्लीमा पास भएको थियो। मध्य प्रदेशबाट छत्तिसगढ बन्यो, मध्य प्रदेशले बिल पास गरेको थियो, नाइ नै भन्यो। बिहारमा झन् लालु प्रसाद यादवले मेरो लासको माथिबाट के अरे झारखण्ड बनिन्छ भनेको बन्यो त। त्यो प्रावधान चाहिँ यो छ, एकपल्ट एनओसी सोधिन्छ तर एसेम्ब्लीबाट पास गर्नैपर्छ भन्ने कारण चाहिँ आज जम्मू काश्मीरलाई टुक्राएर टुक्राएर केन्द्रशासित प्रदेश बनायो कि जम्मू काश्मीरमा त्यहाँ सरकार थियो त, त्यहाँको एसेम्ब्लीमा पास गर्यो? गरेन नि। अनि आज हामीलाई भन्छ बङ्गालबाट एसेम्ब्लीबाट पास गर भन्छ। उसलाई याद हुनुपर्छ 29 तारिक अगस्त 2017मा मैले गोर्खाल्यान्डको आवाज चाहिँ नवान्नामै उठाइदिएको, त्यति बेला कसैले पनि बुझेन। आज पनि अन रेकर्ड छ त्यो कुरो, गभर्मेन्टको मिटिङ हो त्यो, फाल्टो मिटिङ थिएन, अन रेकर्ड थियो। तर त्यसलाई क्यापिटलाइज गर्नुपर्छ। उनीहरूले भनेको छ यो केन्द्र, मुख्यमन्त्रीले नै भनेको छ यो केन्द्रको विषयवस्तु भएकोले गर्दा केन्द्रले नै निर्णय गर्छ भनिसकेर हात काटेर दिइसकेपछि अब विमल गुरुङ खेमाको उहाँहरूको र बीजेपीको कर्तव्य हो त्यो, त्यसलाई निकाल्यो र अब त्यसलाई चाहिँ क्यापिटलाइज गर्नु सक्दैन र फेरि घुमाएर हामीलाई भन्छ भने आज हामीले भारतीय जनता पार्टीलाई सहयोग गरेको भए र आज भारतीय जनता पार्टीसँग हाम्रो एलायन्स गरेको भए हामीले फेरि त्यहाँ चाप त्यही प्रकारले गर्थ्यौँ होला। हामीले चाप दिन्छौँ, तर त्यो चाहिँ डिसेम्बर 13 तारिक पछाडि उहाँहरूले केही पनि गरेन, भित्रमा केही पनि गरेन भने हामी 8 तारिक 9 तारिक फरवरीमा यो चाप दिने काम गर्छौँ। त्यो राजनीतिक इच्छा शक्ति उनीहरूकोमा छ त्यो, तर हाम्रो गोर्खाल्यान्डको लागि चाहिँ राजनीतिक इच्छा शक्ति अहिलेसम्म नभएकोले गर्दाखेरि हामीले यहाँ आन्दोलन चाहिँ गऱ्यौँ तर ब्ल्याङ्क फायर भएको जस्तो भयो, अन्धकारमा गोली हानेको जस्तो।
अच्छा।
जति पनि भयो यहाँनिर हामीले आन्दोलन गऱ्यौँ नेतृत्व अरूको नेतृत्वमा जो चाहिँ खोलामा ढुङ्गा हानेको बराबर भयो। सही समयमा सही ढङ्गमा रोडम्याप लिएर आन्दोलन गर्नुपर्छ अनि बौद्धिक आन्दोलन पनि गर्नुपर्छ, हिंसाको आन्दोलन गर्नु हुँदैन। आज हामीलाई मेन मुद्दा हो एनआरसी। भोलि एनआरसीबाट आज हाम्रोमा पर्जापट्टा छैन, 11वटा कागजपत्र मध्येमा एउटा कागज तपाईँले जमिनको कागजपत्र देखाउनुपर्छ, जबकि डुवर्स र तराई र यहाँ दार्जिलिङको प्रायः जस्तोकोमा आज चिया बगानमा बस्नेहरूकोमा कागजपत्र छैन। अनि भोलि गोर्खाल्यान्ड दिन्छु भने पनि कसको लागि दिन्छ त्यहाँदेखि? पहिला चाहिँ हाम्रो घर घरेटी बलियो बनाउनुपर्छ, हाम्रो कागजपत्र पहिला त्यो बनाएर जाउँ। हामीले समय आउँदाखेरि जति बेला केन्द्र सरकारको इच्छा शक्ति पनि जागेको हुन्छ त्यति बेला हामीले बल गऱ्यौँ भने अवश्य नै हामीले केही न केही पाउँछ। तर अहिले उनीहरूको इच्छा शक्ति नै छैन, यहाँनिर वेस्टेज अफ एनर्जी मात्र हो। त्यसले गर्दा र पनि वेस्टेज अफ एनर्जी भए तापनि भित्रबाट समुद्र बाहिरबाट चलेको शान्ति देखे तापनि भित्रको करेन्ट त चलिरहेको हुन्छ। त्यो करेन्ट चाहिँ हामीले चलाउनुपर्छ र त्यसको निम्ति हामीले काम गरि नै रहेको छौँ।
अच्छा, यो तपाईँले भन्नु भित्रको करेन्ट भन्नुभयो त कि सेन्ट्रल गभर्मेन्टलाई यो इस्यु विषय लिएर तपाईँले दबाउ दिने त्यस्तो केही?
मैले अस्ति पनि भने एउटा कि हामी 13 तारिक डिसेम्बरसम्म पर्खिन्छौँ केन्द्र सरकारलाई।
अच्छा अच्छा
3वटा डिमान्ड छ हाम्रो, जसको फलस्वरूप मैले पार्टीको तर्फबाट अनि जनताको तर्फबाट माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री, माननीय पार्लियामेन्टरी एफेयर्स मिनिस्टर उहाँहरूलाई पनि चिठी पठाएको थियौँ।
अच्छा
राजु विष्टज्यूलाई पनि यसको कपी दिएको थियौँ, निरज जिम्बाज्यूलाई पनि दिएको थियौँ, मन घिसिङ भाइलाई पनि दिएको थियौँ, लोप्साङ लामाज्यूलाई पनि दिएको थियौँ। त्यसमा 3वटा डिमान्ड थियो हाम्रो। एउटा पर्मानेन्ट सोल्युसन गोर्खाल्यान्ड हो र तपाईँहरूले त्यो हाउसमा यो विन्टर सेसनमा ल्याउनुपर्छ। दुई नम्बर थियो हाम्रो 11वटा जातिलाई जनजातिको दर्जा दिने बिल पनि ल्याउनुपर्छ। 3 नम्बर थियो एनआरसीमा सम्पूर्ण गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ भनेको थियो। अब यो तिनवटा कुरो चाहिँ 13 तारिक डिसेम्बरभित्रसम्म यदि केन्द्र सरकारले पुरा गरिदिएन भने
अच्छा
त्यहाँदेखि उता हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, हाम्रो जेनरल मिटिङ 8 तारिक फरवरी र 9 तारिक फरवरीमा कालिम्पोङमा हुन गइरहेको छ। जस्तो पोहोर साल हामीले सुकुनामा एउटा चिन्तन सभा गरेका छौँ र त्यस्तै चिन्तन सभा जस्तो 8 तारिक र 9 तारिक फरवरीको दिन 2020 को दिन हामी कालिम्पोङमा 2 दिवसीय एउटा सभा राख्दैछौँ।
अच्छा
त्यो सभामा हामी कसरी आउँदो दिनहरूमा केन्द्र सरकारलाई चापा दिनुको लागि के कार्यक्रमहरू लिनु भने त्यो हामी त्यसमा डिस्कस गरौँ। 8 तारिक फरवरी बलिदान दिवस हो अनि बिहान बलिदान दिवसमा हामीले जुन सिप्चुको काण्डमा भएको उहाँहरू शहीदहरूलाई सम्मान दिँदै त्यसको आफ्टरनुन र भोलिपल्टको मिटिङ बादमा हाम्रो कार्यक्रम हामी।